परेको छ कि आन्दोलन गर्नु होइन भन्नुहोस् त। बिचरा कट्टर भएर आएको, हामी सकिन्छ? सकिँदैन नि।
तिनवटा त भित्रै छन् कि।
तिनी भित्र भएर के गर्ने हो र? जौरो ठुलो चाहिएन हामीलाई।
ठुलो पनि आउला नि।
हामी नारी सुरक्षा कहाँ भयो? नारीलाई बुढोमा जन्म दिएर हजुरले बच्चा त मार देखाउनु पर्यो कि?
आज हामी 3 दिनका दिन बल्ल यहाँ आएछौँ र तपाईँले सुरक्षा उहाँहरूलाई दिनुहुन्छ।
अझै भएन, भौतिक संरचना दिनुभएको छ, मान्छेलाई त लुकाउनु भयो, लुकाउनु भयो।
उहाँ पनि सरकारी कर्मचारी अधिकृत लेभलको मान्छे हो। उहाँको मनोबल कस्तो हुन्छ? भोलि तपाईँको जस्तो भने तपाईँको मनोबल कस्तो हुन्छ? उहाँ त अधिकृतको
उहाँलाई त बचाउनु भयो हजुरहरूले, हामीलाई कसले बचाउने?
तपाईँको मऱ्यो भने के हुन्छ? तपाईँको मनोबल कस्तो हुन्छ?
हजुरका घर छोरी छैनन्, श्रीमती हुनुहुन्न, यही हो कानुन।
त्यसो भयो भने तपाईँलाई तपाईँको मनोबल के हुन्छ?
हजुरले यस्तो हामी बाहिरको वर्दी लगाएका छौँ, हामी छौँ कुनै पोस्टमा, त्यो यही हो तरिका। मार्नुहोस्।
3 दिन पुगे। अब भोलि चाहिँ पुरा गाउँपालिका उल्ट्याएर ल्याउनु सबै आउनु भएको छ। भोलि चाहिँ उग्र हुन्छ।
कारबाही गर, कारबाही गर। मान्छे मार्न पाइँदैन, अपराधीलाई बाहिर ले। मान्छे मार्न पाइँदैन, अपराधीलाई बाहिर ले। 5 वर्षको बालखालाई न्याय दे, न्याय दे, न्याय दे। बच्चालाई न्याय दे, न्याय दे, न्याय दे। बच्चालाई न्याय दे, न्याय दे। अपराधीलाई बाहिर ल्या। आज एउटा 5 वर्षको बच्चालाई टुक्रो बनाएर आउने तेरो कत्रो हिम्मत छ? अहिले जस्टिस भने हामीलाई पनि गर। यही हो जस्टिस। यही हो सुरक्षा, हामी यही हो सुरक्षित।
जाम अब इन्दुमा जाम है, ताला लगाइहालौँ। इन्दुमा गयो। यहाँको चक्कर लाग्यो। जाम जाम, अब अर्कोमा जाम ल।
सुरक्षा
जाम, अब जाम।
सटर थेकेर बस्नु।
तपाईँहरू यहीँ सुरक्षा गरेर यहीँ बस्नु होला।
हजुरहरू।
जाम, अब उता जाम, पल्लो।
उता फेरि अर्को टोली गइसक्नु भयो होला।
तपाईँकै मान्छे पर्नुपर्छ,
अनि कतिका जनताले पिटेर यस्तो गरेर भन्छन्, अब यस्तो गरे चाहिँ कति हुँदैन।
होइन कि यो त सरासर गलत हो यार, एकदम गलत हो यो।
यस्तो पनि सही निहाल्न नसक्ने मान्छे कस्तो गरिदियो?
जसले ज्यान मारेछ त्यसलाई संरक्षण दिने र
वर्दी खोलेर फाल्यो। ढुक्क भएर बस्नु। अरू बहिनीहरू मार्न सक्ने त। भोलि हामी गर्भवती हुँदा हामी मर्ने, हामी जाने कहाँ? न चौकी जाँदा न अस्पताल।
घरमा सुरक्षा दिनुहोस्, मान्छे मर्दा सुरक्षा छैन। तपाईँहरूका पनि बालबच्चा हुनुहुन्छ, सबैका बालबच्चा छन्।
अझै मुस्कान लिएर लेडिज
खाल्टामा हजुरहरू पनि जानु पर्ला।
लेडिज चाहिँ हाँसेर बस्ने नि यस्ता।